नमस्कार, आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। दैनिक जसो आज पनि झापाको वितानबाट नियमित रूपमा प्रकाशन भइरहेको मोफसलको सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक पूर्वाञ्चल दैनिकका मुख्य मुख्य खबरसहित आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईलाई स्वागत छ। अब भने तपाईलाई मुख्य मुख्य खबरका शीर्षकहरू जानकारी दिन गइरहेको छु। काटिएका योजना कार्यान्वयन गर्न एमालेको माग, इन्टरनेट बनाउँदा करेन्ट लागेर मृत्यु, इन्सास हतियार फेला, अझै 22वटा बेपत्ता, 5000 नेपाली श्रमिक युएई जान रोकिए। त्यसै गरी सम्पादकीयमा लेखिएको छ, युवा वृद्धको अपेक्षा, यसरी हुन सक्छ युवा व्यवस्थापन, डाक्टर राजेन्द्र केसीको लेख। बिहानको खाजा किन आवश्यक छ शीर्षकको अर्को टिप्स जानकारी रहेको छ। त्यसै गरी कुवाडीमा स्वास्थ्य शिविर, एमालेको एक महिने अभियान, मचिन्द्र सुब्बा स्मृतिको फाइनल आज, एम्बुलेन्समा गाँजा, ब्राउन सुगरसहित 3 जना पक्राउ, एक्सेलद्वारा फोटोकपी मेसिन हस्तान्तरण। त्यसै गरेर पेज नम्बर 4 मा रहेको छ, इलाममा राप्रपा एमालेको विवादित भिडियोपछि निलम्बन। नजिक आउनु न। नयाँ सवारी साधन खरिद नगर्ने कोशी सरकारको निर्णय, रिलिज हेरफेरमा अभिमन्युको रेकर्ड, विप्लव समूहको प्रदर्शन, महामन्त्री दयाले गलत भाष्य बनाएर काङ्ग्रेसको छवि बिगारे, भोजपुरमा 51,000 मेट्रिक टन आलु उत्पादन। दर्शकवृन्दहरू नमस्कार। सदा चाहिँ आज पनि हामी झापाको विद्यालयबाट प्रकाशन भइरहेको राष्ट्रिय दैनिक पूर्वाञ्चल दैनिकका मुख्य मुख्य खबरका शीर्षकसहित आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ सबै खबरहरू उत्तिकै महत्त्वपूर्ण रहेका छन्। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला र च्यानल नजिक रहेको बेल आइकनलाई अल गर्नुहोला भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भोजपुरमा 51,000 मेट्रिक टन आलु उत्पादनको समाचारबाट। जिल्लामा आर्थिक वर्षमा 51,900 मेट्रिक टन आलु उत्पादन गर्ने भएको छ। हिउँदे र बर्खे गरी यहाँ 51,000 मेट्रिक टन आलु बढी उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। यहाँ दुई सिजनमा गरी 3,272 हेक्टर क्षेत्रमा आलु उत्पादन हुने कृषि ज्ञान केन्द्र भोजपुरका सूचना अधिकारी घनश्याम बरालले जानकारी दिए। नजिक आउनु न। विगतमा निर्वाहमुखी खेतीमा सीमित किसानहरू अहिले व्यावसायिक रूपमा आलु खेतीमा लाग्न थालेको उनले बताए। जिल्लामा पछिल्लो समय व्यावसायिक आलु खेती गर्ने किसानको संख्या बढ्दै गएको छ, उनले भने। गत वर्ष भोजपुरमा 51,000 मेट्रिक टन भन्दा बढी आलु उत्पादन भएको थियो। आलु किसानको राम्रो आम्दानीको स्रोत बनेको छ। ज्ञान केन्द्रले उन्नत जातको बिउ वितरणसँगै विभिन्न ठाउँमा आलु पकेट क्षेत्र निर्धारण गरेर प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। जिल्लामा बर्खे आलुको उत्पादन बढी हुने गरेको किसानको भनाइ छ। ग्रामीण क्षेत्रमा सडक विस्तार भएपछि आलु उत्पादन